नमस्कार दर्शकवृन्द, म यति बेला तनहुँमा बन्दै गरेको यो हाइड्रो पावरमा छु। यो तनहुँको यो हाइड्रो पावरको ड्याममा छु म यति बेला दर्शकवृन्द। यो सेती नदी हामी देख्न सक्छौँ, यतापट्टि सेती नदी, यहाँबाट चाहिँ अहिले सुरुङ मार्फत पानी चाहिँ उता कटाइएको छ भने यहाँ चाहिँ अहिले ड्याम बनाउने काम भइरहेको छ। दर्शकवृन्द, म तपाईँहरूलाई देखाउने छु। अलिकति सतर्क भएर चाहिँ भिडियो गर्नुपर्ने अवस्था छ, किनकि म अलिकति अप्ठ्यारो ठाउँमा पनि छु र तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु। देख्न सक्नुहुनेछ यो तनहुँको हाइड्रोको ड्याम साइड हो। दर्शकवृन्द हेर्नुहोस् त, निकै निकै ठुलो पहरा छ, तपाईँले देख्न सक्नुहुनेछ। यहाँ काम भइरहेको छ, काम भइरहेको दृश्य म तपाईँलाई जुम गरेर देखाउनेछु। ल हेर्नुहोस्, निकै डर लाग्ने छ अवस्था चाहिँ। ल हेर्नुहोस् है, यस्तो ठाउँमा बसेर हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हामी सुरुङ हुँदै आएका छौँ र यो बाटो हुँदै हामी आएर तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ काम चाहिँ भइरहेको छ। यतापट्टि जेसिबीहरूको काम भइरहेको छ। ल हेर्नुहोस् त्यो ड्याम, यहाँबाट त थोरै दमौली बजारहरू पनि देखिने रहेछ। ल हेर्नुहोस् है, जुम लायोन छ है यहाँ, तपाईँ देख्न सक्नुहुनेछ। यो मेसिनहरू निकै डरलाग्दो अवस्था छ यहाँबाट हेर्दा चाहिँ। ल हेर्नुहोस्, यो विद्युतको क्षमता चाहिँ 140 मेगावाट विद्युत क्षमता छ यसको। र यो नेपालकै यो आयोजना पहिलो ठुलो आयोजना पनि भन्ने हामीले पाएका छौँ। देख्न सक्नुहुनेछ, निकै
सम्पूर्ण नमस्कार। अहिले
तीव्र गतिमा काम भइरहेको छ।
निर्माण स्थलमा देखाइरहेका छौँ। प्रविधिका साथ यहाँ यसरी उपकरणको प्रयोग मार्फत यसरी निर्माण गरिरहेको छ। तनहुँ जलविद्युत आयोजना 140 मेगावाटको जलविद्युत आयोजना हो र यसले यो जलाशययुक्त आयोजना हो। दर्शक महानुभावहरू, नेपालमा कुलेखानी जलविद्युत आयोजना मात्रै जलाशययुक्त आयोजना हो र अहिले यो निर्माणाधीन नेपालकै ठुलो मध्येको जलाशययुक्त आयोजना 140 मेगावाटको रहेको छ। धन्यवाद।
यतापट्टिको पहरा पनि देख्न सक्नुहुन्छ, निकै ठुलो छ।
सेफ्टी कुरामा त के
यता पनि निकै ठुलो पहरा छ। यो तपाईँले देख्न सक्नुहुन्छ निकै ठुलो छ यहाँको पहरा। हेर्दा पनि अचम्म लाग्छ कि यस्तो ठाउँ छ। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्टेप बाई स्टेप यहाँ सामानहरू लानको लागि पनि स्टेप बाई स्टेप रोडहरू पनि खनेको अवस्था छ। र त्यता अगाडिपट्टि 420 भन्ने एरिया त पारिपट्टि रहेछ। ल हेर्नुहोस् है, यतापट्टि धेरै संरचनाहरू पनि बनेको छ अगाडिपट्टि। यो सबै यो आयोजनाकै संरचनाहरू हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अब म तपाईँहरूलाई देखाउनेछु अगाडि, म अगाडितर्फ जानेछु, देखाउँदै जानेछु। अब यस्तो छ अवस्था। ल हेर्नुहोस् यो हाइड्रो पावरको अवस्था। र म थोरै अगाडि जानेछु। भिडियो के कस्तो लाग्छ, मध्य नेपाल अपडेटलाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै आयोजनाहरूको भिडियोहरू पनि लिएर आउनेछु र कथाहरू पनि विषयवस्तुहरूलाई पनि जोडिरहेको छु मैले। यस्तो छ है, यहाँ अलिकति ढुङ्गाहरू खस्न सक्छ भन्ने कुरा छ, त्यही भएर म धेरै बसिनँ र यहाँ गाली पनि गर्नुहुन्छ होला धेरै बेर समय लगायो भने। केही समयको लागि मात्रै हामी यहाँ आएका हौँ। देख्न सक्नुहुनेछ, म थोरै यहाँबाट पनि देखाउनेछु, देखाउने प्रयास गर्नेछु। पाइपलाइन छ, देख्न सक्नुहुनेछ ड्याम यहाँ यसरी बुनिरहेको छ। ल हेर्नुहोस्, जुम गरेको यो ड्याम हो है, तलपट्टि होइन, धेरै तल छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, म यहाँबाट चाहिँ तपाईँलाई थोरै देखाउनेछु। यसरी काम भइरहेको छ। कामदारहरू सानो सानो देखिनु पर्छ, धेरै तल जस्तो देखिएको छ।
माथि एरोप्लेनबाट खिचेको जस्तो अवस्था देखिएको छ है। ल हेर्नुहोस्, यतापट्टि यो देखिएको यो पानी जस्तो यहाँ छ ड्याम यो हो। ल हेर्नुहोस्, ड्याम यसरी बनिरहेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, म तपाईँलाई देखाइरहेको छु। पारिपट्टि पनि देख्न सक्नुहुनेछ, निकै ठुलो पहरा छ। यहाँबाट म देखाइरहेको छु। यतापट्टि हामी यो सुरुङ हुँदै आएको हो। यो सुरुङ हुँदै आउँदाखेरि निकै डर लाग्दो रहेछ, एकदम चिसो हुँदो रहेछ भित्रपट्टि, एसी जोडेको भन्दा पनि बढी चिसो। ल हेर्नुहोस्, अब यतापट्टिबाट म तपाईँहरूलाई थोरै देखाउने छु। ल हेर्नुहोस् है त, अहिले काम भइरहेको छ। दर्शक पनि यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, अब यो सुरुङ हुँदै जाने हामी चाहिँ, यसबाट चाहिँ हामी फेरि उता छेउमा निस्किन्छ। ल हेर्नुहोस् यो सुरुङ, त्यो हामी यो तनहुँको हाइड्रोमा आउँदाखेरि आउने क्रममा यो सुरुङ हुँदै हामी आउने हो। तपाईँ देख्नुहुन्छ यहाँ बाइक मेरो यहीँ छ, मध्य नेपाल अपडेट प्रेस बाइक यहीँ नै छ। अब यतापट्टि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, त्यो सुरुङ हो। ल हेर्नुहोस्, सुरुङ हो, यता पनि सुरुङै रहेछ। त्यो पनि यहाँ कताबाट निस्किने थाहा छैन। यहाँ पनि सुरुङ छ, यता पनि सुरुङ छ, तर हामी निस्किने यताबाट है।
भएको अनुसार यहीँ लगानी गर्नु पाएमा त धेरै फाइदा छ नि, किनकि हामी घरेलु सानोतिनो मोटर जनरेटरबाट पनि विद्युतबाट चाहिँ हरेक चिज हामी चलाउन सकिन्छ। गाउँतिरको परिवेशलाई पनि एकदम यसलाई चाहिँ सुपुर्द विकासको लागि भनौँ अथवा आफ्नो खानको लागि भनौँ, द्रुत गतिको लागि भनौँ, यस्ता कुराहरूलाई धेरै राम्रो विद्युतबाट हुन्छ। र विद्युतकरणबाट हामी अब आत्मनिर्भर हुनको लागि हुनु पाएको खण्डमा पर्यावरणको लागि पनि राम्रो हुन्छ भन्ने मैले बुझेको छु है।
हस्, धन्यवाद।
मेरो नाम भन्नुपर्दाखेरि भक्त कुमार श्रेष्ठ, तनहुँ दमौली व्यास नगरपालिका 2, गणेशमान चोकभित्र बाल मन्दिर लाइनमा पर्छ। अब यहाँको विषयमा भन्नुपर्दाखेरि जुन भागमा हामी बसिरहेछौँ अहिले, जुन यहाँ स्थान टेकिरहेछौँ, यो एउटा ओढार किसिमको त्यहाँ आवाजावत पानीको लागि बनाएको होला यो है। अब यो विषयमा भन्नुपर्दाखेरि सर्टकट बुझ्दाखेरि एउटा यहाँ हामी यो प्रोजेक्ट चाहिँ हाम्रो नेपाली विक्रम पाण्डे भन्ने परेको भन्ने सुन्या हो, के के भइरहेको थियो अरू सबै कुरो भित्र डिटेल हामी दिन सक्दैनौँ।
हामी यहाँहरूलाई देखाइरहेका छौँ। सोन्दा रिसिङ गाउँपालिका 1 झापुटार र व्यास नगरपालिका 5 को सिमानामा रहेका छौँ अहिले हामी। अहिले यो व्यास नगरपालिकालाई बाँध भनेको यो है।
तपाईँहरू देख्न सक्नुहुन्छ यो तनहुँको हाइड्रोको ड्यामतिर हेर्न जानको लागि यो सुरुङ मार्फत हामी जान सक्छौँ र हामी गएर फर्किने क्रममा चाहिँ तपाईँहरूलाई देखाइरहेका छौँ यो सुरुङ कस्तो छ। सुरुङ मार्फत आउँदाखेरि निकै रमाइलो पनि भयो, तर यहाँ अलिकति सेफ्टी चाहिँ लगाउनु पर्छ उतापट्टि गए पछाडि, त्यो चाहिँ नभुल्नु होला। त्यहाँ गार्डहरूले पनि सेफ्टी लगाउनु भन्नुहुन्छ। यहाँ आइसकेपछि आफू नै सुरक्षा रहनुपर्छ, आफ्नो सुरक्षा आफैले गर्ने हो, लापरवाही गर्नुहुन्न, किनकि यस्तो ठाउँमा आउँदाखेरि हामी चाहिँ राम्रोसँगै घुमेर आयो, हेरेर आयो। तपाईँहरू पनि हेर्न आउनु होला कसरी बनिरहेको छ यो तनहुँको यो हाइड्रोपावर बन्ने क्रममा 140 मेगावाट क्षमता भएको जलविद्युत उत्पादन भइरहेको छ र यो तनहुँको लागि राम्रो कुरा पनि हो र यसरी नै तनहुँलाई पनि विकासको समृद्धिको बाटोतिर लान्छ भने र देशैव्यापी रूपमा चाहिँ विद्युतको चाहिँ अझ माग बढिरहेको छ। किनकि अहिले अब इभी गाडीहरूदेखि लिएर साधनहरू स्रोतहरूको लागि पनि अब खाना पकाउने पनि धेरै कुराहरू आइसकेको छ। त्यही भएर नेपालमा चाहिँ सकेसम्म विद्युत धेरै उत्पादन भयो भने चाहिँ नेपाली जनताहरूको लागि चाहिँ राम्रो हो। धन्यवाद।